गेम खेल्दै बस्नु पर्यो भनेको खै नेटै पुग्दैन मोबाइलमा।
ल ल हेर, ल हेर, ल हेर, यसको तालमाल देख्दाखेरि म दिक्क भइसकेँ। के है तेरो ताल?
के हुने नि मेरो काम, एकछिन यहाँ ढल्केर गेम खेलौँ भनेको कराउनु सुरु गरिहाल्यो नि।
ढल्केर गेम खेल्ने, यसो काम गर्नु पर्दैन?
के काम गर्नु पर्यो? ऊ खेत रोपेर आएको छु, बारी खनेर मकै लगाइराखेको छु, सागसब्जी हालिरहेको छु, अनि के चाहियो र?
ए खेत रोपेर सागसब्जी हाल्दा हुन्छ? गाउँ छिमेकीको खेत रोप्नु छ, खेत रोप्न जानु, काम गर्नु, पैसा कमाउनु। केही काम गर्नु जान छैन, सुतेर मोबाइल मात्रै हेर्न जान छ। तँलाई मैले बाख्रा बेचेर पढाएँ, मान्छे हेर्दै सानो मात्रै भएको, तर उमेर अनुसारले हेर्ने हो भने मेरो कुमभन्दा माथि पुग्ने बेला भइसक्यो।
पढायो खोपै स्कुल चाहिँ जा भन्ने, डट कापी किताब नकिनिदिने। यो चप्पल त मैले काम गरेर लगाएको, यो कपडा त मैले काम गरेर किनेको। आफ्नो खेत रोपी सिद्धिहाल्यो, अर्को खेत किन जाने बेकारमा?
लाइस लाइस तातो र छारो सँगै तैँसँगको मान्छेहरू आफ्नो खेतको रोपेर सकेर उहाँ बाहिर अरू गाउँले छिमेकीको पनि काम गरेर पैसा कमाएर, काम गरेर पैसा कमाइसकेपछि यसो वरपर गाउँघर छिमेकीमा सरसल्लाह गरेर मलाई पनि काम गर्नु पर्यो, मलाई पनि काम दिनु पर्यो, कत्रो उद्यम गरेको छ। त चाहिँ उता नपरेर सुत्ने, मोबाइल मात्रै हेर्ने, त्यही तालले तँलाई खान पुग्छ, तँलाई लाउनु पुग्छ?
पुग्ने गरेको लगाइसकेको छु खेतमा, बारीमा लगाएको छु, लाउनु पनि पुग्छ, खानु पनि पुग्छ।
होइन है केटा, खालि खेती गर्ने, आम्दानी निकाल्ने, खाने हग्ने, फेरि खेती गर्ने, आम्दानी निकाल्ने, खाने हग्ने मात्रै हुन्छ? याद छैन तँलाई दिमाग लिन? ए घरको छाना हेर त्यहाँ सबै यो टिनको पाता चुइसक्यो, त्यसलाई फेर्नुपर्छ। तँलाई विदेश जा भन्दा नि त नमान्ने, विदेश जानुपर्छ, यो खाडीमा भयो नि कमाउनु पर्छ भन्ने तँलाई याद छैन?
तिनको पाटो चुयो भने, खिया लाग्यो भने रङ ल्याउने, रङ डल्ने, विदेश जानुपर्ने हो भने ल्याउनु नि पैसा 3 लाख रुपियाँ, त्यतिको विदेश जान्छ, नत्र जान्न म।
तँलाई त्यतिखेर त्यो डाँडाघर साइलाले ए सस्तोमै जाने, सस्तोमा मिलाइदिन्छु 80,000मै भन्दाखेरि तँ नजाने। अब अहिले चाहिँ अब पैसा लिएर त्यतिखेर दिमाग र अहिलेको दिमाग तँलाई कहाँ पुग्यो? त्यतिखेर गएको भए अहिले कति धन सम्पत्ति कमाएर कहाँ पुग्थ्यो हामी?
त्यस्तो दलालको पछि लाग्यो भने 80 होइन पायो भने 1 लाख रुपियाँ घटी उडाउँदैन, त्यो पनि खाइदिन्छ दलालहरू, सबै पैसा खाइदिन्छ। अनि विदेश गएको गएकै हो, पासपोर्ट नक्कली बनाउँछ, भोलि आउँछ पर्सि आउँछ भनेर देखाउँछ, त्यो पनि उडाउने पनि होइन। दलालहरूको कहाँ पुगिसक्यो, दुनियाँ पैसा खाइरहेको छ त दलालहरू।
ए त्यो डाँडाघर साइला त मेरो चिनेको साथी हो, मैले भनेको थिएँ मेरो छोरालाई पनि उडाउनु पऱ्यो, पठाउनु पऱ्यो भन्दाखेरि ल ठिक छ, पासपोर्ट सासपोर्ट बनाउनु, ठिक गर्नु, म सस्तोमा मिलाइदिन्छु, मेरो साथी हो, म अरू भनेको छुट्टै, तपाईँलाई पनि छुट्टै, म सरलमा पुऱ्याउँछु भन्दाखेरि त्यतिखेर चाहिँ म जान्न भनेर घरमा बसेर त्यो खेती गर्ने, खाने, हग्ने भन्ने विकल्प तेरो के पनि भएन।
साथी भनेको परको कुरा हो, ताल पर उस्तै पर भने आफ्नै दाजुभाइले त लुटेर खान्छ, के को कुरा गर्नुहुन्छ तपाईँले?
तँ जस्तो अल्छी नामर्दो, काम गर्न नसक्ने, उद्यम गर्न नसक्ने, प्रगति गर्न नसक्ने, बाह्र थरीको कुरा जान्ने, लुट्ने खाने। के हो लुट्ने खाने भने? आफ्नो कमाउने खाने हो। तातो नछार।
कमाउने खाने विदेश त पुऱ्याउन सक्नु पर्यो नि त। भोलि आउँछ पर्सि आउँछ, केही महिना पछि आउँछ, अझै पुरा भनेर भन्छ, त्यत्तिकै वर्ष दिन गएको हुन्छ। एयरपोर्टमा त्यो छिर्नु दिँदैन बिना पासपोर्टमा।
अनि तँलाई त्यसै जा भनेको हो त? म पासपोर्ट बनाउँछु, डाँडाकाँडा साइलाई 80,000 पठाउँछु भन्दा चाहिँ त सुतेर हग्ने खाने।
धेरै नकराउनु क्या भाइ, धेरै किसिम नगर्नु। मान्छेको छोराछोरी पढाएर अस्ट्रेलिया र अमेरिका पठाएछ 6-7 लाख रुपियाँ खर्च गरेर, अनि के म गाडीमा चढेर त्यो अमेरिका के अरे अस्ट्रेलिया जाने हो र?
तँलाई गाडीमा चढेर अमेरिका अस्ट्रेलिया जाने भने हो? तँलाई हवाईजहाज प्लेनमा चढेर जा भनेको। त्यतिखेर पासपोर्ट बनाउनु त कमाउनु पर्यो, ल्याउनु पर्यो, त्यति पासपोर्ट बनाउनु पनि त कमाएर ल्याउनु सक्दैन, मै बाबुले बनाउनु पर्ने तँलाई।
बाउ भएको के काम?
बाबा के काम?
त्यो 10-15 हजार खर्च गरेर 5,000 खर्च गरेर पासपोर्ट बनाउन सक्नुहुन्न?
यो गाउँलेको काम गर्नु, सबै कुरो के समस्या छ कहाँ गर्नुपर्छ भनेर काम गर्नु, पैसा कमाउनु, ल्याउनु, पासपोर्ट बनाउनु, विदेश जानु। अहिले गाडी चढेर, तँलाई गाडी चढेर जा भने हो, खालि गाडी चढेको के हो गाडी भने प्लेन चढेर जा विदेश जा भनेको
आफै जानु, मेरो साथ त सबै ठाउँ देश भेष घुमेर आउनु, म जान्न। म।
होइन। जान्न भनेर ऊ हिँडे। मान्छे हेरे दिनेमा सानो भएर मात्रै डल्ले भएको हो, उमेर अनुसारको त मेरो कुमभन्दा माथि पुगिसक्यो। अहिले विदेश जा पैसा कमाएर पासपोर्ट बना भनेको जान्न अरे। नगए मेरो लागि हो, त्यसकै लागि हो, त्यसले कमाए त्यसले खानु पाउँछ, त्यसले लानु पाउँछ, सुखो हुन्छ। अहिले म बुढो बाबुलाई घुर्की र फुर्की, के को फुर्की के को फुर्की, ए मलाई फुर्की खुर्की गरेर केही हुनेवाला छैन। ऊ यो बटारेर हिँड्यो, जा होस् केही छैन।
यसले फेरि कति मातेको हो त नि, यसरी पिठो हालिदिँदा नि खाँदै खाँदैन। हाम्रो माइततिर त खै यसरी जिउ जिउ गर्न नि पर्थेन गाईलाई, सिँगा सिँगे पराल हालिदियो आनन्दै हुन्थ्यो के अरे। यिनीहरू त कति मातेका हुन्, जति काटेर अनेक गरेर हाल्दै पनि खाँदै खाँदैन। के भएको हो यस्तो?
होइन, अहिलेसम्म के गर्दैछ? अहिलेसम्म यो गोष्ठकै धन्दामा त ढुनमुनु गरेर बसिरहेछस्।
अनि के गर्ने हो त आमा, यो पराल पनि गाईले खाँदै खाँदैन, काटेर दिँदा पनि।
अब गाईले पराल खाँदैन भनेर घाम हेर त कति माथि आइसकेको छ। अलिकति हुन्छ नि बुहारी मान्छे भएपछि अलिक चाँडै गर्ने, अलिकति झटपट गर्ने ओनी छैन, केही छैन। यसो ससुरालाई चिया स्या पानी सानी यसो चिया पानी बनाएर दिए कि दिएकै छैनस्?
म मात्रै घरमा भए पो मैले भ्याइ नभ्याइ गर्ने हो र। अब गाईको काम पनि आफै गर, घरको काम पनि आफै गर, सबै गर्न त कहाँ सक्छु र? मेरो चाहिँ कतिवटा हात छ र?
बिहान 3 बजे नै उठ, बिहान 3 बजे उठेर वस्तु धनसन्न सकाएर अनि बिहान ससुरो बुवा उठ्नु हुँदाखेरि चाहिँ चिया पानी सबै अब त्यो ओछ्यानमा लगिदिने ओनी गर्नु छैन। कस्तो संस्कारबाट आएकी बुहारी हो। यसो बुढोलाई पनि यसो बिहानै उठाएर ल मैले यसो गर्छु, तपाईँ वस्तुको धनसन्न गर्नु भन्नु, अब त्यो पनि गर्दैन भने यसो विदेश जा भन्नु।
अनि तपाईँ चाहिँ अनि कस्तो संस्कारको मान्छे हो र?
यसो
अनि तपाईँले चाहिँ दिन हुँदैन आफ्नो बुढालाई त आफूले दिने हो के अरे, तपाईँले दिन हुँदैन च्यास्या?
म त अब रोगी छु, यसो उतातिर गएर एक्सर्साइज गरेर आएपछि यसो सुगर प्रेसर घट्छ कि भनेर आफ्नो स्वास्थ्यको लागि म उता एकातिर गइरहेको थिएँ।
लहर लहर हिँडेछ रोगी रोगी।
अब त
अब चुप लागेर थुमथुम्ती घर बसेर चाहिँ कहाँबाट सुगर प्रेसर लाग्दैन त? काम गर्न पर्छ अनि तब सुगर प्रेसर हराउँछ।
त्यही काम धेरै भएर, त्यही धेरै नै पहिला पहिला दुःख गरेको भएर त यो बुढेसकालमा यस्तो भयो त। यसो छोरालाई नै भन्नु विदेश जाने कुरा,
दुःख नगरेर चाहिँ हो सुगर प्रेसर लाग्ने त। छोरालाई के को विदेश जा भन्ने हो र? मैले भनेर मान्छन् र? तपाईँहरूले भनेको मान्छन् होला नि बरु, बाबुआमा हो के अरे, बाबुआमाले भनेको मान्लान् नि त।
बाबाआमाले भनेको कुरा माने भएदेखि आज यो दिन आउँथ्यो? तैँले अब आफ्नो स्वास्नीले भनेको कुरा त मान्छ होला नि त। यसो फगाएर भन्न, विदेश जा, यसरी पैसा कमा, यसरी पठा, यसरी हुँदैन, सधैँभरि घरमा बसेर हुँदैन, यो बुढेसकालमा पछि के गर्ने, त्यही बाबाआमाको जस्तो अवस्था भयो भने के गर्ने भनेर अलिकति त्यो आफ्नो लोग्नेलाई सम्झाउन सक्दिनस्?
ए
खालि मुख हेऱ्यो आमालाई, त्यो सासूलाई रिस गर्यो।
कति न रिस गरौँ, सासूले बुहारीलाई रिस नगरे पो बुहारीले रिस गर्दैनन् त। सासूले चाहिँ खाउला जस्तो गर्ने अनि बुहारीले चाहिँ चाटम्ला जस्तो एकरो माया कहिले हुन्छ र?
अनि तेरो र मेरो उमेर एउटै छ, मेरो दादामा त दाजेर हुन्छ।
किन हुँदैन त नि?
अब किन हुँदैन भनेर मुख मात्रै चलाउँछेस्, अर्थ चाहिँ गर्नलाई तिमीहरूले सक्दैन।
किन गरेको छैन त? खेतीपाती त सबै गरेको छ के अरे।
अब खेतीपाती गरेको भनेको छ, आखिरी त्यो आफ्नो उमेरमा सासूलाई दाँतेको छ, तेरो उमेरमा मैले कति दुःख गरी कति सङ्घर्ष गरेँ, आज यो उमेरमा आएर त त्यसो भन्छेस्, मेरो दादामा त पुग्छेस्?
हे भगवान्, मैले नि के चाहिँ गरेको छुइनँ र? गरी त रहेको छु नि, बसिरहेको छु र सुतेर भनेको।
सुतेर बसिरहेको छु त नि भने यति माथि घाम आउँदासम्म बस्यो, अलिकति छोरा नगए भने पनि त आफू पनि विदेश जान्छु, म पनि कमाउँछु, तपाईँ घरमा बस्नुहोस् भनेर अलिकति त्यो बुढोलाई भन्नु सक्दैनस्, तेरो लोग्नेलाई भन्नु सक्दैनस्?
तपाईँले नि के अब छोरी मान्छे चाहिँ विदेश गयो भनेदेखि उहाँ उतै पहिला जान्छन्, उतै भासिन्छन् भने जस्तो गर्छन् मान्छेहरूले। के को जाने हो र विदेश?
मान्छेहरूले भनेर मान्छेको मात्रै कुरा सुनेर बस।
पैसा कमाम भने जाम भने त सकिन्थ्यो के अरे।
कति कति गएर मान्छेले आइमे मान्छेले
अहिले तपाईँ पनि भन्नुहुन्छ नि पैसा नभएसम्म, भोलि गइसकेपछि के थाहा, तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको छोराले भन्छन् बाउ कस्ता मूर्ख छन्, बाउले भन्न सक्छन्। कसको मुख टाल्दै हिँडौँ र म? गाउँलेको कुरा त गाउँलेको भइहाल्यो।
त्यही त छोरी मान्छे विदेशै गएका छैनन्, कस्तो कस्तो
सबै म विदेश जान पर्ने भए तपाईँको छोरो भएको के काम, यत्रो घरभरि मान्छे भएर म विदेश जान पर्ने?
घरभरि। त्यसो भए म बुढी बुढी सासू जानु, त्यो बुढो ससुरा जान्छन्।
तपाईँ जस्तो उमेरको नि मान्छे गएका छन् त, त्यस्तो कुरै गर्ने हो भनेदेखि त कति नै दुःख गरे यो घरमा आएर भन्नुहुन्छ। कति चाहिँ वर्ष भयो र तपाईँले यही घरमा जिन्दगी हाल्नु भएको हो र?
यो उमेरमा मलाई विदेश जा भन्ने जस्तो कुरा गर्छ। कस्तो त छोरा गएनस् भने त जाने, अबदेखि त गएर पनि तैँले के गर्न सक्छस्, तैँले गर्नु पनि पर्छ र छोरी मान्छे भएर हिम्मत हारेर म सक्दिनँ तपाईँ जानुहोस् भन्ने कुरा नगर मसँग।
ओ छोरालाई पैसा,
किनभने छोरी मान्छेले पनि त्यत्रो प्लेन उडाएको छ, कस्तो कस्तो काम गरेको छ।
छोरालाई पठाउनु न, छोरालाई ऊ पैसा हाल्नु पठाइदिनु के। उडाएका छ अनि उडाएका छन् त, म जस्तो छोरी मान्छेले मात्रै उडाएका छन्, तपाईँ चाहिँ छोरी मान्छे होइन, तपाईँले उडाएको भन्ने हुन्थ्यो के अरे त? अर्कालाई सिकाउने मान्छेले त
मेरो उमेरमा त मैले के के गरेँ के के गरेँ नि। मेरो उमेरमा त हामी पनि गयौँ कि हामी तेरो जस्तो उमेरमा त हामीले त कति गऱ्यौँ, कस्तो गऱ्यौँ, कति नाम राख्यौँ।
अर्कालाई अराउटी अपराउटी आफू खोइ के जाति भन्थे, त्यस्तै गर्नुभयो गर्नुभयो। त्यही प्लेन तपाईँले उडाएर होला अहिले बुढेसकालमा यस्तो भएर बस्न परेको।
हाम्रो पालामा त लेखाउने पढाउने त्यस्तो थिएन, बाउले पढाउँदैन थिए।
त्यही त पढ्न पर्छ,
अनि कहाँबाट प्लेन हुनु त? त त पढेकी छेस्, लेखेकी छेस्, त्यो प्लेन उडाउनलाई पढ्नु पर्दैन?
त्यही त पढ्न पर्छ, त्यो प्लेन चलाउन पढ्न पर्छ, पढाइले मात्रै सब कुरा हुन्छ?
नपढिकन पाइलट त्यसै हुन्छ?
त्यही प्लेन मात्रै चलाउनु पर्छ र अरू कुरा पनि त गर्न सकिन्छ के अरे, नपढ्ने नि गरेका छन्।
अरू कुरा त गरेर आएको त हो नि, गरेर यहाँसम्म आयो, यस्तो रोगी भइयो, आज नसक्ने अवस्थामा आएपछि तैँले मलाई चाहिँ तैँ जा भनेर मुख चलाउँछस्।
रोगी भइयो भन्दैसी सिद्धिहाल्यो, काम केही गर्न परेको होइन, थप थप खायो बसो,
अब मेरो पालो होइन, म बसेर खाने, अब तिमीहरूको गर्ने पालो, तैँले पनि मेरो छोराले त तेरो बुढाले पनि गर्ने पालो हो।
नगरेर सुतेर बसे जस्तो मान्छे।
तेरो सन्तान जन्मेलान्, तेरो सन्तानलाई पनि हेर्नु पर्ला। अब तेरो सन्तानलाई के हामी गर्न सक्छौँ?
म त यहाँ मरम कि बाँचम भएको बेलामा मेरो सन्तान जन्मेर के गर्ने हो र, किन जन्माउने हो र?
त्यही त, किन जन्माउने हो र भने तँलाई बाँझी भनेर अनि पछि त अनि तेरो बाउले आमाले सबै छरछिमेकीले तेरो मुख पनि हेर्दैन।
बेकारको मान्छेको बुहारी तिमीहरूले नै हेर्दैनौ, मेन कुरा त घरकै मान्छेले, अरूको के कुरा गर्ने हो र?
हौ हेर्न, अनि आफ्नो सन्तान नभएपछि किन हेर्नु त नि? हामी पनि हेर्दैनौँ।
ठुलो कुरा गर्ने रहेछौँ। राम्रो गरे प्यारो गरे पो जन्माउने हो त। बुहारीलाई नै खाउला जस्तो गरेपछि छोराछोरीलाई चाहिँ के गर्छौ, नाति नातिनालाई र पाउने हो बेकारमा।
त्यही नपाएपछि योभन्दा अझ बढी के चाहिँ गर्छु, अझ सोध्दिस् नि त्यो बेलामा।
मान्छेका बुहारीहरूले किन काम गर्दैनन्, स्वाद सुतेर खान्छन्, किन छोडिदिएर काठमाडौँतिर गएर बस्छन् होला, मर्न आँट्दा नि नआएर भनेको यस्तै सासू ससुरा भएर चाहिँ त्यस्तो गर्ने रहेछन् के, जति जिउ जिउ गरे पनि नहुने रहेछ।
तै जस्तो अबुझ बुहारी भएर हो कि यस्तो भएको छ।
ए भ्याइ नभ्याइ सकि नसकी काम गर।
सबै घरमा मिलनसार अलिकति सबै कुरामा चाहिँ बुझ्ने भइदिएको भएदेखि आज यो दिन आउँथ्यो।
खेत कस्तो छ अहिलेसम्म टेक्न जान परेको छैन। तिमी भन्दा बुढी बुढी आमाहरू खेतमा गएर उहाँ ए बाउसे गरेर अनेक गरेर उहाँ खेत रोपेर आउँछन्, हाम्रो चाहिँ उहाँ ए मर्न आँटिछु भन्दैছি सिद्धिहाल्यो।
हाम्रो चाहिँ खुब गरेछ, हाम्रो चाहिँ खेतमा सबै टनामन गरेर पहिल्यै धान झुलेको छ।
कसले रोपिदिएको छ त?
हाम्रो पनि त्यो अलिकति छिस्स मैले गर्नु सके जति चाहिँ अलिअलि गरेछ, त्योभन्दा अरू बाँझो खनेर तेरो लौरी स्वास्नीले गर्नु जाने छैन, गर्नु सकेको छैन।
कसले रोपिदियो त? बेला भएपछि झुल्छ नि, अहिले कहाँबाट झुल्छ त नि? भर्खर रोप्ने बेलामा झुलेको हुनपर्छ।
त्यो सबै सिरु उम्लेर बसिराखेको छ। त्यो पनि खनेर रोप्यो भने त पछि त्यो मङ्सिरमा त धान झुल्छ नि।
उम्रे सब त्यो त तिमीहरूले नै बाँझो राखेको हो के अरे, ऊ बेलादेखि नै खनी खोस्री गरेको भएदेखि हुन्थ्यो के अरे नि।
तिमीहरूले पनि त गर्नु मिल्छ नि, हामीले गर्नु नसकेर चाहिँ हामीले बाँझो राखे पनि अब हामीले गर्नुपर्छ।
पुरै वन भारे घारी भएको छ।
अब के अरे सासू ससुरा त डाँडा माथिको घाम भइसक्यो, अब त हाम्रो पालो हो, हाम्रो छोरछोरीलाई पनि हामीले के गर्नुपर्छ भनेर तेरो दिमागमा छैन।
ए सबै मेरै दिमागले मात्रै सोच्न पर्ने, अरूको दिमागले सोच्न हुँदैन?
अनि मेरो दिमागले नगरेको भएदेखि फोनमा बसी बसी मैले चाहिँ कति पैसा कमाइरहेको छु, तैँले त्यो कुरा थाहा पाएछस्?
कमायो कमायो कमायो, फोनमा बसी बसिकन पैसा आउने भएदेखि मलाई नि सिकाइदेऊ न त त्यस्तो आइडिया, म नि फोनमा बसेर कमाउँछु नि त, ल्याउँछु।
पहिलाको पुरानो कारोबार सबै मैले फोनबाट गरिराखेको छु, त्यसैबाट ब्याज आएछ र तिमीहरूको मुखमा हाल्न पाइराखेको छस्।
नचाहिने कुरा नगर, नचाहिने हावा
न त तेरो बाउले कमाएर ल्याएर राखिदिएछ, तैँले दाइजो ल्याएर घरमा राखेकी थिइस्।
त्यही बाउ बाउ नभनाए। ए तिमीले चाहिँ कति दाइजो ल्याएको थियौ र?
अनि तैँले अझ मेरो दाइजो खोज्ने?
ठुलो कुरा गर्ने रहेछ।
त अहिले आएर पछि मभन्दा पछि आएर म बिहे गरेर मैले छोराछोरी जन्माएर मेरो छोराले नै तँ झुत्रीलाई बिहे गरेर ल्याएपछि अझ मेरो दाइजो खोज्ने तैँले?
अनि किन नखोज्ने त? जो ए कतिवटा जन्मायौ छोरा, कतिवटा जन्माकी छौ? त्यो त मेरो पैता उहाँ सौताको छोरो, तिम्रो सौताको छोरो हो रे, तिमीले जन्माएको हुन्छ त्यो पनि?
सौतैकै छोरा भए पनि मेरो, त्यो पनि मेरै छोरा सरको हो,
जन्माएर हुर्काएर कति न ठुलो कुरा गर्ने। अहिलेसम्म तिमीले जन्माउन सक्दै भए किन यस्तो दुःख हुन्थ्यो र?
त्यो पनि मेरो छोरा सरको हो।
आफू एउटा बच्चा जन्माउन नसक्ने?
भोलि मर्दा पर्दा भनेपछि गर्ने त्यसैले हो, मेरो यो भएको खाने त्यसैले हो।
ए छोड्देऊ त्यस्तो कुरा। यस्तो व्यवहारले त तिमीलाई त मर्ने बेलामा मुखामा पानी पनि हालिदिँदैन आमा, माया गर्नुपर्छ।
तैँले चाहिँ गर्दाखेरि चाहिँ मुखमा पाल्दैन, हालिहाल्दैन क्या। तैँले चाहिँ गर्दाखेरि तेरो यस्तो बोलीले गर्दा चाहिँ छोरा फर्लक्कै उतातिर फर्लाएर राखिस् भने त मलाई पानी पनि हाल्दैन, नत्र मेरो छोराले गर्दैन।
माया गर्नुपर्छ अनि हालिदिन्छ, नभए त मैले फर्लाएर। तिमीले कति आफ्नै छोराले त अहिलेको जमानामा गर्दैन नि त सौतिनी छोरा, त्यही पनि माया गरे प्यारो गरेदेखि त गर्थे के अरे नि।
झर्केलो छोरा भए पनि मेरो छोराले गर्छ।
खान खोज्यौ ऊ छोरालाई उचालेर चाहिँदो नचाहिँदो कुरा लाएर पिट्न लाउँछौ, घरि के गर्न लाउँछौ, अनि यस्तो बेहोराले तिमीलाई माया गर्न पर्ने अझ।
यसले त मलाई त जाति बिति भन्न थाल्यो। म त के गर्नु होला कि कहाँबाट चाहिँ के गरेर चाहिँ म त यसैले चाहिँ तोरो चाहिँ तँलाई चाहिँ यसैले चाहिँ म हानेर चाहिँ म
मर के यही मोलको थासमा ओढेर मर। किन बौलाको हो त्यसरी? यस्तो चाहिँ राक्षस सासु त कोहीको पनि छैन होला के।
तँलाई चाहिँ यसैले हानेर तेरो टाउको फुटाएर तँलाई त फरक्कै पारेर राखिदिन्छु।
धेर नबौलाउ है गर्दा गर्दै पनि।
यो गाईले हान्छ भनेर मात्रै मात्रै नआएको, तँलाई त के गर्नु, काहीँ नभएको काहीँ नभएको के सौतले झर्केलो छ बुहारी भनेको झर्केलो हुँदो चाहिँ आफ्नो।
कहिले गाईले अनुहार देखा भए पो हान्दैन त। तिम्रो बेहोराले त
अझ म आउँछस्, अझ आउँछस् मेरो छेउमा, अझ कहीँ नभए कि तँलाई म त कहीँ नभए कि मरिदिनु पाए पनि हुन्थ्यो।
अहिले धेर न्यु नखोज है। अहिले एक गोबरले हानिदिउँ न मैले, जाउ छिटो। घिच्नको भारी
यसलाई त मर्छेस्, तँ त मर्छेस्, पक्का पारिदिन्छु पार्न पनि तँलाई।
मार्ने होइन मर के आफै
त घरमा गएर चाहिँ छिटो आएर त्यो बुढो भएको ससुराले चाहिँ भात पकाएर खुवाउने, त मर्छेस्, तँलाई मारिदिन्छु।
आएको जस्तो। घिच न यत्रो बुहारी पिट्न सक्ने मान्छेले, बुहारी पिट्न सक्नेले पकाएर घिचे नि सकिन्छ के रे। घिच्न नि पर्ने अनि हेर माया गर्न नि नजान्ने गाली गर्ने, ठिक्क पारेर घिचाम्ला म त आउँदैन, स्वाद लागिरहेछ। यस्तै न्यु खोजिन् भनेदेखि यस्तै बेहोरा देखाइन् भने एकतिर गएर छप्प बसिदिन्छु, एउटा ज्यान त जहाँ गएर नि पाल्न सक्छु। यिनीहरूकोमा पनि बसी बसी खाएको होइन के रे, दुःखै गरेर खाएको हो। यति दुःख गऱ्यो भने त मजाले आफ्नो ज्यान पालेर नै अलिअलि पैसा त सेभिङ गर्न सकिन्छ होला। उनले यस्तै रिस उठाइन् भने एकतिर गएर बसिदिन्छु अनि आनन्दै हुन्छ। अनि मलाई छौन्जेल करास्तो हुने रहेछ कि, अनि गर्न पर्दाखेरि के हुने रहेछ। गाईको थलामा कोही टेक्न आउन जान्ने होइन, अनि गाईले हान्छ अरे, अनुहार कहिले देखाउन पर्यो नि गाईलाई, अनि नहान्न त। अलक्षिनिया बुढी बौलाउने जस्तो घिच्न चाहिँ जति नि सक्ने, बुहारीलाई पिट्न सक्ने, अरू बेला चाहिँ रोग लागिछ, अरूलाई काल आउँछ, यिनलाई किन काल नआएको हो? यति त रिस उठ्दैन। माया गरम सासूलाई भन, एकहोरो मायाले नथेक्ने रहेछ। जेसुकै होस् सक्दैन म पनि, कोहीले केही गरेर मर्न सक्ने होइन।
हेर हेर घरको गतिविधि यस्तो टाइम भइसक्यो, यत्रो दिन गइसक्यो, न एउटा चिया पकाएको छ, न घर सफा गरेको छ, न पानी ल्याएको छ। आधा दिन भइसक्यो, एक कप चिया पनि खान पाएन। बुहारी रिसाएर, छोरो रिसाएर उहाँ कहाँ गयो कहाँ गयो, बुहारी गोठा जान्छु भनेर गएको, यता आएको छैन। बुढीको तालमाल के हो? यसो घर सरसफाइ गर्नु, चिया पकाउनु, पानी ल्याउनु, भाँडाकुँडा माझ्नु, केही छैन। कस्तो अल्छीको छोरी परे चाहिँ, छोरा हेऱ्यो भने त्यस्तै के हुने।
किन फतफताएर बसेछ है बुढो? तँलाई यो उमेरमा मलाई के गरेर ल्याएर चाहिँ अझ तेरो छोराछोरीको तेरो बुहारीको यो खानालाई चाहिँ म आज आएको होइन?
आइया ए बुढी, कुनै कुरा सुरा गर्नु छैन, एक्कासी आएर डाइरेक्ट डाइरेक्ट।
के को बुढी? कुरा त तँलाई मारिदिन्छु म आज। अझ तेरो छोरा बुहारीले मलाई कतिसम्म वचन खानलाई यहाँ ल्याएको होइन?
ए मलाई किन कुटे, मलाई के गरे?
तँलाई नकुटेर मैले कसलाई कुट्ने म?
पक
तँलाई नकुटेर मैले कसलाई कुट्ने? ल भन, ल भन, तँलाई नकुटेर त तँलाई चाहिँ यो उमेरमा मलाई बिहे गरेर ल्याएर त्यो झड्केलो तेरो छोरा बुवाले कति वचन लायो, आज यो वचन खान भनेर आएको हो म?
पक कुरा छैन
ल भन, यो वचन खान भनेर आएको म?
त। यता सुन, मेरो कुरा सुन्ने कि त वचन खायो भने एक्कासी आएर मलाई कुट्ने हो?
सुन्दिनँ तेरो कुरा, सुन्दिनँ म तेरो कुरा सुन्दिनँ म, कसैको तेरो कसै कुरा सुन्दिनँ, कसै कुरा सुन्दिनँ म।
बढी बढी किन बोल्छस् है? चल। आइया आमा,
न तेरो छोराको कुरा सुन्छु न तेरो बुहारीको कुरा सुन्छु। एक पैसाको कमाइ छैन दुनियाँ। मैले चाहिँ पहिला पहिला चाहिँ राखेर उ गरेर ब्याज लागेको पैसा त तेरो छोरा बुहारीलाई मैले खुवाइरहेको छु। त्यति गर्दा नि तेरो उसले बुहारीले वचन आउँछ, तेरो छोराले त्यत्तिकै, तैँले त्यत्तिकै, तँ जहिले पनि घर बसेर तँ जा विदेश, तेरो छोरा चाहँदैन भने तँ विदेश जा, ल त विदेश जा।
आइया आमा, आइया आइया आइया।
तँ किन बस्छस् तँ किन बस्छस् त्यहाँ?
ए बुढी पक, मेरो कुरा सुन पहिला। मलाई एक्कासी आएर कुरा बुझ्नु छैन, केही छैन।
तँलाई म अबदेखि तेरो कुरा बुझ्दिनँ म।
छोरा बुहारीले वचन लायो, पक, छोरा बुहारीले वचन लायो भने एक्कासी मलाई कुट्ने?
तँलाई नकुटे कसलाई कुट्ने त? यो उमेरमा तैँले किन मलाई बिहे गरेर ल्याइस् त?
तेरो काम कर्ता गर्नुपर्ने काम के छ त्यो गर्नु पर्दैन? यति भइसक्यो।
मैले किन गरेको छैन? मलाई यत्रो सुगर छ, प्रेसर छ, बिहान बिहान यसो चिसोमा गएर एक्सर्साइज गऱ्यो भने आफू अलिकति आयु लम्बिन्छ कि भनेर चाहिँ म चाहिँ आफ्नो शरीरको लागि चाहिँ म जान्छु। अनि यहाँ आयो भने घरमा बुहारी आधा दिनसम्म चाहिँ सुतेर अझ बल्ल गोठमा जान्छ 12-1 बजेतिर। अनि त्यहाँबाट छोरा हेर त्यस्तै छ, न घरबाट निस्किन्छ।
बुहारी त्यत्तिकै वचन लाउने, त बुढो यहाँ बसेर केही नगर्ने, अनि त्यो बुहारीले चाहिँ मलाई वचन लाउने।
आधा दिन भइसक्यो, न भित्र गएर आगो फुकेको छ, न भाँडा माझेको छ, न पानी ल्याएको छ। अब मलाई भोक लागिसक्यो, के खाने त मै?
खाना त्यहाँ टोइलेटमा गएर गु त्यहाँ छ त, यति बिहान बिहान थुपारेको तेरो छोराबुहारीले। अझ मलाई के खाने भन्छस्? तँलाई म यस्तो रोगी मान्छेलाई तँलाई यहाँ बनाएर खानिदिन सक्छु? हिजो ल्याउने बेलामा तैँले बनाउनु पर्दैन, सबै छोराले गर्छ, बुहारीले गर्छ, मैले गर्छ भनेर दुनियाँ बाचा कसम खाएर ल्याएको थिइस् त। अनि आज चाहिँ तँलाई मैले खुवाउनु पर्यो?
ए भोक लाग्यो के खाने भन्दाखेरि टोइलेट गएर गु खाने भन्ने त मलाई।
अनि
तँलाई हेर, त अपरेसन गरेर त अलिकति शरीरमा अलिकति धक्का बिमारी भएर मात्रै त बाँचिस्। अर्को कुरो फेरि त मेरो कान्छी बुढी भएको कारणले गर्दामा त जोगिस्, नत्र त मर्थिस् मर्थिस्। मेरो हातबाट।
मार न बरु मार, जेठीलाई पनि के गरेर न आफै मार्यो, न तैँले मारिस्, न के गरिस्, मलाई पनि मार्न। त्यही भएर त तँलाई आज यो दिन आइरहेछ, तँलाई यो दशा लागिरहेछ त। तँलाई त्यो तेरो व्यवस्था भइदिए भएदेखि आज मलाई यत्रो उसमा ल्याएर फसाएर चाहिँ आज यो कुरा गर्थेस्? फेरि हान्नु नपरोस् है।
तैँले राम्रो मुखले म यसो बिमारी मान्छे एक्सर्साइज गर्नु गएको भनेर एउटा अलिकति सुझाइ बुझाइ गऱ्यो भने त म बुझ्थेँ नि। आएर बोल्नु पाएन, ड्यामका ड्याम हाने। तँ हेर, तँ मेरो बुढी भएर मात्रै तँ अलिकति बाँकी रहिस्, नत्र तँ पनि मर्थिस्। अब जेठी बुढी अब कालगतिले मरेको कुरो, अब मैले मारेँ भनेर तँ बोल्छस् त?
मार न मार बरु मार।
याद गर्ने त्यो मुख राम्रोसँग।
अनि नबोलेर के गर्नु? तेरो व्यवस्था यस्तै रहेछ त, बोल्नु परिहाल्यो नि। तेरो व्यवस्था अनुसार त अनि बुवालाई बुढीलाई कसरी मारिस् के गरिस् भनेर त यति जनाइरहेको छ नि
तँ आएर एकबाट किन कराएको, म गर्दैछु नि बिस्तारै, तिमी चुप लाएर बस भन्नु सक्दैन तैँले?
त। तिमीलाई कति चाहिँ भन्ने, कति चाहिँ भन्ने, कति चाहिँ भन्ने, जति भनेर तिम्रो यो गोबर भरेको दिमागमा तिमीले नबुझेपछि मैले कति चाहिँ भन्ने हो? यही जुत्ता चप्पलले जति भने पनि नबुझ्ने त यो म मारेर चाहिँ राखिदिन्छु है बरु, त गएर चाहिँ खाके बरु।
तँ कान्छी स्वानी कान्छी प्यारी भएर मात्रै बची, नत्र त्यो अझ बाङ्गै खान त्यो नाक कुच्याइन्छ बुझे।
तर तँलाई चाहिँ मार्छु के बरु, तँलाई चाहिँ मार्छु के, तँलाई आज मारेरै छोड्छु, तँलाई मारेरै छोड्छु कि आज तँलाई मारेरै छोड्छु।
आइ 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 आइ
तँलाई अझ कुरा उचाल्छस्, तेरो खुट्टा त मारिदिन्छु है म
आइ आमा, ओए ए बुढी, अति नगर, अति नगर,
तँलाई त। म त आज तँलाई मारेर त कि तँलाई मार्छु कि आफै मरेर आज जेल जान्छु बरु। तँलाई छोड्दै छोड्दिनँ। तेरो छोरा बुहारीको वचन यत्रो खुवाउनलाई मलाई यहाँ यो घरमा भित्राइस् होइन?
तेरो शरीरमा अलिकति अपरेसन गरेर मात्रै बचेछ तेरो, नत्र तेरो ढाड बाँचिन्छ।
अझ मलाई औँला ठाडो कुरा, औँला ठाडो पारेर कुरा गर्छस्?
एक्कासी आएर कुट्नुहुन्छ, एक्कासी अझ चप्पल लाएर हान्छस्।
कुरा नबुझ्ने त पहिला चाहिँ दुनियाँ दिवाना 10वटा कुरा गर्यो,
म को, म को तेरो लागि, म को?
अझ म को थुक्क त जुठे त जुठे नै रहेछस् नि। दुनियाँको जुठो खाएर हुर्किएको भएर होला तेरो नाम पनि जुठे राखिदिएको। म त्यस्तै तेरो व्यवहार पनि त्यस्तै रहेछ। तेरो छोरा बुवालाई के भने कजा, के भने तेरो बुहारीलाई पनि कजा, तेरो छोरालाई पनि विदेश पठा। म तेरो बुहारीको पनि वचन खानु सक्दिनँ, तेरो छोराको पनि मुख हेर्न सक्दिनँ, त बुढोको पनि गर्नु सक्दिनँ। दुनियाँ मैले चाहिँ दुःख गरेर चाहिँ ब्याजमा लगाएको पैसाले चाहिँ तेरो छोरा बुहारीलाई त्यो ब्याजले खुवाएर राख्नु परेको छ यत्रो यत्रो तिक्रेलाई। त बुढो पनि त्यस्तै, तँलाई पनि त्यसरी पाल्छ कि त म काम गर्न सक्दिनँ त, कि तैँले कमाएर लैजा, कि तेरो छोरा बुहारीलाई विदेश पठा। तेरो बुहारी पनि गए हुन्छ, यहाँ पनि के चाहिँ गरेको छेर
यता सुन,
के को सुन्नु, म सुन्दिनँ जा।
अब विदेश जा त भनेको त हो नि, तर मै बुढोसँग पैसा माग्छ, अब म बुढोले कहाँबाट ल्याउनु पैसा?
अलिकति गाउँमै ऋण सिन गरेर भए पनि पठान तेरो छोरालाई, गाउँमा त दिन्छ नि त। विदेश जाने भनेपछि दुनियाँले ऋण हालिदिन्छस् त, म जुठे हो, म जुठे हो भन्छस् त, तँलाई त्यति ऋण पनि हालिदिँदैनस् तेरो गाउँको मान्छेले।
ऊ बेला कालमा त 2-4 हजार त पत्याउँथ्यो, अब अहिले 2-4 लाख रुपियाँ कसले पत्याउनु? तँ पनि आमा हो, तँ पनि हाल्दैन पैसा।
आमा हो त तेरो छोराले त, तेरो बुवाले त मलाई आमा जस्तो व्यवहार गर्नु पर्यो नि। अनि मैले हाल्नलाई चाहिँ मलाई चाहिँ कहाँबाट आउँछ र? त्यो ब्याजको पैसा आएको जति खानामा तिमीहरूको छोरा बुवालाई मुखमा हाल्न र तिमीलाई मुखमा हाल्दा ठिक्क भइरहेछ। अनि त्यहाँदेखि मैले चाहिँ कहाँबाट चाहिँ पैसा हाल्ने चाहिँ ऊ छ, त्यो बाउ भएर चाहिँ तिमीले त्यति ऋण खोजेर हाल्नु सक्दैन। खुरुक्क तिम्रो छोरा बुवालाई पठाउँछ पठाउँछ, नत्र भने यो घर बस्दिनँ म, जा कि त निस्कि कि म निस्किन्छु।
तेरो मुख राम्रो छैन, ए अब न श्रीमानलाई त उहाँ खलक्कै खाउँला जस्तो गर्छ। अब यी बोल्दैन आइकन एक्कासी पिट्छ। अब त पनि आमा हो, हाल्दे पठाइदे, तेरो पनि अधिकार छ क्यारे भन्नु बोल्नु, नभए हाल्दैन। कति हाल्नुपर्छ पैसा? अब म
पठाए पठा तेरो छोरालाई, नपठाए नपठा तिम्रो छोरालाई। किनभने म चाहिँ सक्दिनँ, मलाई त ब्याजले पनि खान पुग्छ, बरु त्यो ब्याज लगाउँछु, मलाई त्यही म एउटालाई म त्यसैले खान पुग्छ, म गर्छु। तिम्रा छोरा बुहारी तिमी त्यही मरे नि मर बाँचे नि बस, म सक्दिनँ जेसुकै गर।
कस्तो अलाछिन बुढी यो, राम्रो मुख र राम्रो शब्द भनेपछि एक शब्द नै बोलाउन नजाने। त्यसको नि अधिकार छ, त्यसैले पनि पठाउन सक्छ। राम्रो मुखले जा बाबु जा गर पैसा कमा भन्न सक्छ नि। ऊ आफ्नो श्रीमानलाई त खलक्कै काँचै खाउँ गर्छ। अनि छोरा बुहारीले के हेर्दै अलाछिनले? अब यही घरबाट निस्किन पर्ने दिन आयो यसको। यही ताल हो भने यो घर खङ्गार पर्छ यसले, खङ्गार। बुझिस्? याद गर बुढी, सबै कुरो बुझ राम्रोसँग।
अब पसलतिर जान्छु, एउटा चाउचाउ खान्छु, आउँछु बरु स्वाद चौतारातिर दिनभरि सुतेर बस्छु र 2 बजीतिर घर जान्छु। यसै नहुने उसै नहुने, जति काम गरे नि देख्दैनन्, रिस उठ्छ। बुढा त फेरि यहाँ आएर बसेछन् त चौतारामा। आ बुढा के भयो हौ, किन यहाँ आएर बसेको र?
के हो नि, दिक्क लाग्यो, त्यही भएर यसो मन बुझाउनलाई
किन दिक्क लाग्यो त नि? घरमा यसो खानासाना बना भने हुन्थ्यो, अनि
चौतारामा आएर मन बुझाएको।
गाईको थलातिर नि यसो कहिले निक्लिने होइन, अनि घर बसेपछि त खाना बनाउन पर्दैन? आमा उहाँ उफ्रिरहेको थिइन् गोठा आएर,
आमा सौतेली भएपछि बाउ पनि सौतै हुने रहेछ। बाउलाई पनि मैले त्यही कुरा गर्दै थिएँ, कराउने थिएँ घरमा, त्यही भएर पनि त मन थाप्न सकेन अनि घर छोडेर चौतारा आएर बसेको।
के भनेर बाउले?
काम गर्दैन अरे, खाना बस्ने मात्रै भनेर गाली गर्छ। विदेश जा नत्र यहाँ बस्ने नबस भन्छ। विदेश जानु पनि खर्च पनि छैन, पासपोर्ट बनाएको छैन, पहिला बनाइदेऊ न भन्दाखेरि अब नबनाउने भनेर मैले पनि बाउलाई कराएँ।
अब बाउआमा सल्लाह गरेर मिलेर हामीलाई त्यस्तो गरेका हुन् कि? अब तिमीलाई बाउले कराउने, मलाई आमाले कराउने, मलाई नि आमाले भन्नु नभन्नु भनिन्। ए बुढो नगएदेखि अरूका त बुढी भए नि जान्छन्, बुहारी नि कत्तिका विदेश गएका छन् त है, तँ गए नि हुन्छ बुढो नगएदेखि भनेर उफ्रेर कतै कतै गरिन्। यिनीहरूको सधैँ कचकच सहेर बस्नुभन्दा बरु एकतिर गएर गरिखाम है बुढा।
सौता आमा भए पनि त मेरो आफ्नै आमा ठाने थिएँ, आमाले पनि के गर्नु त्यस्तै भइहाल्यो।
अब ठानेको त हो नि, अब ठानेर हामीले मात्रै ठानेर उनीहरूले नठान्ने रहेछन्। अब बाउ आमा सौतेलो भएपछि बाउ पनि सौतेलो हुन्छ भन्छन्, त्यस्तै हुने रहेछ। एकतिर जाउँ गरी खाम, जब केही छैन केही छैन, दुईटा ज्यान त जहाँ गर नि जे गर नि पाल्न सकौँला त हौ।
अनि जाने कहाँ जाने हो के, अब घर छोडेर अब कहाँ जाने, अब न बस्ने बास न खाने घाँस, हामी त बिचली हुन्छौँ त।
ए सारा दुनियाँ मान्छेले गरेर खाएका छन्, गइसकेपछि जहाँ गयो त्यहीँ हुन्छ के। आफूले हिम्मत गर्न सक्नुपर्छ। दुईटा ज्यान त हो नि, न बच्चा छ न केटाकेटी छ, न केटाकेटीलाई खुवाउन पर्छ भन्नु छ। जब यसै पनि यहाँ पनि दुःखै पाएको हो, सुख पाएको भए पो दुःख पाइएला कि भन्ने पिर। यसै जहाँ पनि यहाँ पनि दुःखै हो, उहाँ गयो नि दुःखै हुने हो। एक दुई दिन बरु भोको भोकै बसेर भए पनि गरौँला।
हुन त हो, तिमीले भनेको कुरा पनि राम्रै हो। यस्तै अब बाउआमा अब हामीलाई छोराबोरी पेल्यो भने बरु थाहा नदिई भागेर काठमाडौँ जाऊँ बरु।
सुत्त जम्ला बरु एकतिर गएर 2-4 दिन काम गर्ने उ गर्ने, होटेलतिर नि काम पाइन्छ रे, होटेलतिर गएर काम गरे नि भइहाल्छ। कुनै कुनै ठाउँमा त खाना बस्न पनि त्यहीँ दिन्छन् रे के, काम गरिदिएपछि त तलब पनि दिन्छन् रे। त्यस्तैमा गरौँला, अलिबार गुजारा चलाउँला, अनि त्यस पछाडि मिलाएर गरौँला। के भयो त नि? जति काम गरे पनि मरिमरि काम गर्नु छ, खाने बेलामा ऊ त्यस्तो गरेर गाली गर्छन्, वचन लाउँछन्, अनि के गर्नु त नि? के हेरेर बस्ने?
त्यही त,
मरिमरि काम गरे नि खाने बेलामा आनन्दले खान पाए, घरमा शान्ति भए पो त। अनि काम गर्न त काम गरेर मरिन्न के रे।
घरमा पनि बस्न मन लागेन। अब तिमीले भने जस्तै अब त्यही काम गर्नुपर्छ। अब
अब त्यही गरौँला। आमाले गाली गरेर कतै कतै गरिन्, अब घर जमिन जे जस्तो भए नि बाउआमा हुन्, घर जाऊँ। अब भन्न चाहिँ केही नभनौँ, के भन्ने रहेछन्। अनि गाली गरे उ गरे भनेदेखि अनिखेर भोलि बिहानै राति नै उठेर आमा उता गइहाल्छिन्, अनि बाउ 7 बजीसम्म सुतिरहन्छन्, अनि आमा निक्लेर गएपछि अनि हामी पनि निक्लेर जाउँला।
हुन्छ, त्यही गर्नुपर्छ। अब घरमा धेरै
फेरि सुनाउलौ नि तिमीले प्याच्च बाउआमालाई सुनाउलौ र अनिखेर फेरि मार्लान् नि त्यसरी भागेर जान लाग्यो भनेर।
मेरो त मन दुखिरहेको छ, मन खल्लो भइरहेछ, किन सुनाउनु बाउलाई?
तिमी छोरा हौ र त मन दुख्छ, म बुहारी भएर मलाई त्यस्तो भन्दा मेरो मन कति दुख्छ होला त। अब बुढा भएका बाउआमा त्यसरी छोडेर हिँड्न त राम्रो होइन के अरे। अब त्यस्तै व्यवहार गरेपछि त के गर्ने त, अब बाध्यताले पनि छोडेर हिँड्न पर्छ नि।
बोली वचन नै राम्रो छैन, बोली वचन राम्रो भए पो अनि बाउ आमा मुख हेरेर बस्नु मन लाग्छ त। बाउ आमा बाउ हेरेर त्यस्तै, आमा हेरेर त्यस्तै बोली।
मलाई उहाँ ऊ विदेश पठा तेरो पहिल्यै भन्छन्, अब के गरेर पठाउने हो र? कति मान्छे विदेश गएको पनि ऊ दुःख पाएर बसेछन् भन्छन्, आफ्नो भाग्यमा नगए नभएपछि जहाँ गए नि दुःखै पाइने हो। छोडिदिनु बुढा, चिन्ता नगर्नु। अब जहाँ जाला जोगी भातै खाला भनेको जस्तो, अब तपाईँको भर म, मेरो भर तपाईँ, किन चिन्ता लिनुहुन्छ?
ठुक्क यस्तो नलायक छोरा भएपछि अनि मैले दुःख नपाएर कसले पाउनु? रातभरि अँगालो मारेर कहाँ बिचाएर सुतेर नपुगेर चौतारीमा आएर अँगालो मार्ने, अलिकति पनि तँलाई लाज छैन, शरम छैन?
हामीले के चाहिँ गरेको छौँ यहाँ? तपाईँहरू त अब नसहेपछि अनि हामी के खोला गएर हाम फाल्नु?
खोला गएर हामफल भने होइन तँलाई। आफ्नो काम के कुरा के गर्नुपर्ने काम के गर तेरो लागि भने त भने आएर चौतारामा अँगालो मारेर बनी
नसहेपछि आएर चौतारामा नै बस्ने हो त, चौतारा नबसे कहाँ जाने?
घरमा बसे नि गाली गर्नुहुन्छ तपाईँका बुढाबुढीले, गोठा गए पनि तपाईँकै बुढाबुढीले गाली गर्नुहुन्छ, अनि कहाँ गएर बस्ने त नि?
रातभरि
हाम्रो जाने ठाउँ कहाँ छ र? ए बस्ने भनेको अब जाने ठाउँ भनेको यही चौतारा हो के अरे, त्यही भएर चौतारामा आएर बसेको हो। अब चौतारामा पनि हुँदा हुँदा बस्न नहुने भयो, तपाईँ आइपुग्नु भयो।
अलिकति आफ्नो मनको कुरा के हो, मनले के भन्नुपर्ने भनेर गर्ने होइन कि रातभरि अँगालो मारेर सुतेर नपुगेर अहिले चौतारामा आएर त्यो अँगालो मार्दा तँलाई लाज छैन अलिकति?
छोरापरी कहाँ जान्छ के गर्छ भने चियाएर हिँड्ने के काम छ?
तपाईँलाई चाहिँ लाज छैन? त्यही त नि, छोरा बुहारी कहाँ गएर अँगालो हाल्छन् भनेर चाहिँ हेर्न आउन पर्छ।
पछि पछि किन हिँड्ने?
अब बिहा गरेकै अँगालो मार्न हो, मार्छौँ के अरे त अँगालो, के गर्न तपाईँ पछि पछि हेर्न आउन पर्यो?
ए बिहा गरेर अँगालो मार्ने भनेर नि अनि दिउँसो मण्डलमा आएर अनि खुल्ला रुममा आएर तँलाई अँगालो मार्न लाज छैन? के हो है भाइ तिम्रो ताल? घरमा घर सफा गरेको छैन, यसो चियापान खुवाउनुलाई आगो पुगेको छैन, घरमा जुठो भाँडा त्यतिकै छ माझेको छैन, के हो के हो? त्यही हो तिम्रो बाबा आमाले दिएको संस्कार? के हो?
मेरो बाबुआमाले त गतिले संस्कार दिएको थियो के अरे, यो घरमा आएर चाहिँ मैले कुसंस्कार पाएको भएर कुसंस्कार लागेको हो। त्यति जब चिया बनाएर खान तपाईँले पनि सक्नुहुन्छ के अरे। म ऊ गोठा आएको देख्नु भएन, गाई चाहिँ कसले गरिदिन्छ नि?
ए गोठा आयो देखा होइन भनेर अनि यहाँ चौतारा मण्डलमा आएर चाहिँ अँगालो मारेर मजाले
गाईमा उहाँ गोठमा आएर चाहिँ गाईलाई घाँस काटेर खुवाउँदै थिएँ, गाईलाई कुरो पानी गर्दै थिएँ, तपाईँको बुढी आएर पिट्ने जस्तो मार्ने जस्तो गरिन्, यत्रोबाट उहाँ चिरपटको दाउरा लिएर हान्ने जस्तो गरिन्, रिस उठेर म त निक्लेर हिँडिदिएको हो।
भएका नबोलौँ।
जति गरे नि हुँदैन,
आफ्नो घरमा के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने एउटा केही चेतना नभएको।
के गर्ने
गर्न दिन पर्यो नि मेसैले, कि त आफू गर्न पर्यो कि त अर्कालाई मेसोले गर्न दिएदेखि गरिन्छ के अरे।
म गर्दैछु
एउटा काम गर्दैछ आएर उहाँ माने जस्तो गर्छन्, बौला जस्तो, बौला बौलाइनी जस्तो, अनि के को गर्ने हो र? मेसै पर्दैन, त्यही भएर निक्लेर हिँडिदिएको। जति गरे नि देख्ने होइन।
कान्छी आमा ल्याएपछि हाम्रो बाउ पनि सत्तरी बनेछ के,
के भनी रे तैँले अहिले आएर बाउ शत्रु होइन तेरो? पख तँलाई कहाँ गयो त यसलाई त
अनि के त भएको कुरै हो।
किन बौलाको?
तै भाएर मात्रै
गोठा गए आमा त्यसै गरेर पिट्न खोज्ने, अन्त गए बाउ त्यस्तै गर्ने। तपाईँहरूको लागि हामी धेर भएको रहेछौँ।
तेरो संस्कार राम्रो हुनु पर्यो नि। यो दुई मानेको छोरी हो क्या अरे? दुई मानेको छोरी कसरी हुन्छ के गरी हुन्छ, अलिकति माइतीबाट खोजेर ल्याएर आफ्नो भविष्य बनाउनु, काम गर बुढा भन्नु छैन। यो दुई मानेको छोरी, दुई माना कमाएर खानेको छोरी के बुद्धि आउँथ्यो, के बुद्धि आउँथ्यो? यही संस्कार सिक्यो, यही संस्कार मेरो घरमा लागु गर्यो, म यो घरमा लागु दिन्छु मेरो। पक भागेर मात्र नत्र ठोकिदिन्छु आज। रात भएपछि अँगालो थाप्नु जानेको, बिहान उज्यालो भएपछि थाल थाप्नु जानेको, यस्तो खालको के आइमे कामै छैन।
के हो यो घरको मान्छेसँग पनि म नसक्ने नै भएँ, नसक्ने नै भएँ।
छोरा हेरे त्यस्तै, बुहारी हेरे त्यस्तै, बुढो हेरे त्यस्तै। म आफू सुगर प्रेसरको बिरामी छु। अब भने भने न बुढोले सुन्ने न बुहारीले सुन्ने, बुहारीले त के सुन्नु, त्यसको बोली वचनै मलाई सुन्नु मन लाग्दैन। त्यसको वचनले मेरो मुटु नै यस्तो नराम्रोसँग बित्ने गरी भनेकी छे त्यसले, भने कालो हुने गरेर कस्तो सम्झिँदा पनि आँसु नै आउँछ है, आउनु पनि कस्तो बच्चा लागे चाहिँ लाउनु पनि। सौतानाको बच्चा त परी, त्यो पनि सौतानी झड्केलो बुहारी। अनि के चाहियो त त्यहाँदेखि? त्यसले वचन किन नलाउनु, वचन लगाइहाल्छ नि। अब के गर्नु? अब त्यो स्याउकेर यसो लुकाएर राखेको थिएँ मैले, अब त्यो खाइहालेँ, अब मलाई पुगिहाल्यो। म बिरामी मान्छे कति नै चाहिने हो र मलाई, दुई एक कोसा केरा एउटा स्याउ भए पुगिहाल्छ। तिनीहरू मरे मरोस्, बाँचे बाँचोस्, खाए खाओस्, नखाए नखाओस्, जेसै गरोस्, म चाहिँ सुतेँ। अब म चाहिँ सुतेँ, म सक्दिनँ म त अब। उसै त चक्कर लागिरहेछ, रिङ्गटा लागिरहेछ।
आमा भोक लाग्यो, भात पाकेछ,
हो ए के को भात पाक्नु नि, तैँले देखिनस् यहाँ के भइरहेछ? आमा लडिरहेछ, बिरामी यहाँ सुगर प्रेसर बढेर यति गाह्रो भइरहेछ त मलाई, तैँले देख्दैनस्?
के भयो तपाईँलाई? कमसेकम भात त पकाउन सक्नुपर्ने हो।
बहाना नि कति बनाउनुहुन्छ क्या आमा?
नबोल नबोल नबोल, त मसँग बोल्नु पर्दैन। तेरो वचनले मलाई यहाँ मुटु, मेरो मुटु खाएको छ, मेरो मुटु खाएको छ, त नबोल मसँग।
ए अनि मेरो मुटु खाएको चाहिँ कसले देख्ने नि? तपाईँले चाहिँ मैले भन्दा कम भन्नुभएको थियो।
तैँले त म त सासु हो, सासु, मैले त अलिकति भन्न पनि सक्छु, तर त बुहारी होस् क्या बुहारी होस्, तैँले एक दुई वचन सुहाउनु पर्छ।
ओ भर्खरै प्रेसरले हानो रे, उहाँ सुगरले हानो रे।
कस्तो कामिरहेछ जिउ, यस्तो रिङ्गटा लागिरहेछ।
सुगरले हानेको मान्छे यस्तै हुन्छन्। बुहारीलाई चाहिँ मारौँला जस्तो भर्खरै उता मार्ने जस्तो गरेर आउनुभयो, यहाँनिर अहिले मार्ने जस्तो गर्ने, अनि रिस उठेपछि चाहिँ मन लागेन भने चाहिँ अनि सुगर छ भने सुत्देशी भइगयो।
ए घरको कल झगडा कहिले सामने नहुने भयो, जहिले पनि झगडा मात्र गर्ने नै घरमा,
त नकरा नकरा, त नकरा, तेरो स्वास्नीको सपोर्ट नगर, त बोल्दै नबोल, त पनि नकरा,
कसो नगराउनु।
यति बेलासम्म त आएको अहिलेदेखि होइन, खाना बना भए त हुन्थ्यो के अरे
बाउलाई भने बाउ पनि त्यस्तै कुरा गर्छ, आमालाई भने आमा त्यस्तै कुरा गर्छ।
त मसँग एक शब्द नबोल। मैले भने पनि मान्दैनस्, मैले भनेको पनि टेर्दैनस्, खालि स्वास्नीको सपोर्ट गर्छस्। तैँले देखेको थिइस् होला नि यहाँ सुगरले प्रेसरले यहाँ रिङ्गटा लागेर जिउ कति थर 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 कामेर यहाँनिर चाहिँ त्यो ढलिरहेको तैँले देखिनस्?
आमा। अनि त्यो भित्र त केराको बोक्रा नि छ, स्याउको बोक्रा नि छ, त कसले खाएको हो र त्यो?
तेरो बाउले खाएको होला कि तेरो बाउले खाएको होला? तैँले मैले के खायो के गरेँ कसो गरेँ सबै तैँले हेर्नु पनि। त सासु कि म सासु हो? त्यत्रोसम्म तैँले निगरानी गर्नलाई।
अनि बोक्रा रहेछ त्यहाँ। अनि अब सुगर भएको मान्छेले त खै गुलियो खान हुँदैन भन्थे के अरे, त्यस्तै त्यस्तै खानुहुन्छ, अनि खेर यसरी भक्लक्क लड्नुहुन्छ।
जसले खाए पनि अब खाइहाल्यो, भात कमसेकम भात पकाएर राखेका हामी पनि काम जानु पर्थ्यो।
अहिलेसम्म त खाना नपाएर लडे भन्नुहुन्थ्यो के अरे। अब
तेरो स्वास्नीलाई भन्, त नबोल है, त नबोल, तेरो स्वास्नीलाई भन्न भात पका भनेर।
के को भात पकाएर राख्नु नि?
मलाई के भन्छस्? मेरो के अब मासु नै पकाएर खा।
ए बुहारीले
बिरामी भएर यहाँ बोल्न नसकेर यहाँ खोकी लागेछ त्यत्तिकै बोल्न नसकेर यस्तो घाँटी बसिरहेछ च्याप च्याप्ती।
मात्रै पकाउन पर्छ भात चाहिँ आमा, सासूले पकाइ नि हुन्छ, जसले भ्यायो उसैले पकाउने हो। ऊ बेलादेखिको आउनुभएको अहिलेसम्म नपकाउने, आफूले पेट भरेकै रहेछ स्याउ केरा खाएर, अनि के को हामीलाई पकाउनु हुन्थ्यो त नि? अब त भात नखाने होला नि, अब हामीलाई मात्रै पकाउने होला होइन?
खानु मन लाग्यो,
स्वाद खाइहाल्नु भएको छ, स्याउ केरा पाएपछि किन भात खाने हो र?
मलाई पकाएर खान्छ, खाऊ। उहाँ राखिदिइहालेछ चुलोमा ग्यास चुलो दुनियाँ दुनियाँ रासन पानी ल्याएर राखिदिइहालेछ।
आऊ बुढा, म खाना बनाउँछु।
मन नलाग्यो खा, मलाई नखा।
टन्न पकाएर खाइहाल्यो त,
तेरो बाउलाई पनि बनाएर खान्थे, तेरो बाउलाई पनि सक्दिनँ, जेसुकै गर, म सक्दिनँ।
टन्न पकाएर खाइहाल्यो। अब हाम्रो भात पनि अब टन्न पकाएर खान्छौँ। अब तपाईँ भात खाइसक्नुभयो,
खा खा मर, जस्तो स्वास्नी छ त्यस्तै लोग्ने होइन, दुईजनाको जोडी उस्तै मिलेको, काहीँ नभएको रात चाहिँ झट्केलो त छोरो परेको,
कहिले पनि साम्ने नहुने झगडा झगडा।
झगडा झगडा अब झड्केलो त पर्यो, के राम्रो गर्थ्यो? आफ्नो कोखोले त राम्रो गर्न छोडिसक्यो, त्यो त झड्केलो। यो बुढो बनाउँदो पनि कस्तो रहेछ नि त्यो मुर्दा काहीँ नभएको। ए ललाई फकाइ गरेर मेरो छोरा बुहारी सोझो छ अरे, यहाँ छ अरे, त्यहाँ छ अरे भनेर दुनियाँ दिमना लान्छना लगाएर मेरो यति छ सम्पत्ति, तिमीले केही गर्नु पर्दैन, कसै गर्नु पर्दैन, सबै छोराले बुहारीले मैले रानी जस्तो गरेर पाल्छु, रानी जस्तो बनाएर राख्छु, ढोकाबाट बाहिर निस्किनु पर्दैन, तिमीलाई बसेकै ठाउँमा चाहिँ टेबलमा चाहिँ डाइनिङ टेबलमा चाहिँ खाना आउँछ, तिमीलाई थालमा खाएको थालमा हात चुठे पनि हुन्छ भनेर दुनियाँ दिमाना लान्छना लायो। आफू पनि सुगरको बिरामी, प्रेसरको बिमारी, के खोज्छस् कानो आँखो भने जस्तै। ए होला त नि, यति नै सुख पाउने रहेछ भने त भइगयो नि, मलाई नि के चाहियो र भने यो बुद्धिमा घैँटो लगाएर बिर्को लाग्यो त्यो बेलामा होला त भनेर पत्याइयो। अब केस खेलेको बुढोले त माया गर्छ मक्ख परे नि पर्न पनि म पनि मक्ख परेँ। आखिर के हुन्थ्यो, झर्केलो त पर्यो, सोचेको जस्तो के हुन्छ र, केही पनि हुँदैन। न बुढो भनाउँदा गतिलो रहेछ, यस्तै भएर त न उसले पनि पहिला एकचोटि स्वास्नी मारेको थियो कि मर्या हो भन्छ भन्ने बेलामा के थाहा यिनीहरूको सबैजनाको मेलोमेतो छ। मलाई चाहिँ सौता त अब सौताको नै व्यवहार गर्छन् गर्न पनि, यस्तो गरे पनि सकिन्छ यो घरमा भनेर यो घरको परिवारसँग नसक्ने भयो। म त कुन दिनै हिँडिदिन्छु, बरु आफ्नो पैसा छँदैछ, ब्याजमा लगाएको छँदैछ, त्यसैले मलाई खाना पुगिहाल्छ। यस्तो सन्तान जेसुकै गरेर मरोस्, मरे मरोस्, बाँचे बाँचोस्, जेसी गर्छ। आफ्नो छोरछोरी पनि छैन, आफ्नो छोरछोरी भए पो के गर्लान् कसो गर्लान् भन्ने मलाई पिर। जब अर्काको न पर्यो के को मलाई पिर, गरे गर्छ हेरे हेर्छ नभए त म त त्यो बुढो पनि छोडेर हिँडिदिन्छु पो, बरु आश्रम तिम्रो गएर बस्छु बरु, त्यहीँ त बरु अरूले पकाउँछ खानिदिन्छ सबै गर्छ। त्यो बुढोले भने जस्तो मलाई वचन पुरा गर्नु सकेन, नसकेपछि जब बुहारीले वचन लाएर मुटु छिया छिया भएर म नै त्यस्तो दुनियाँ गाउँलेको समाजको अगाडि बोल्नै नसक्ने र कालो न कालो म नै कालो हुने र मुखै उनी गरेर वचन लाउँछ। सौतनी बुहारी त पऱ्यो, छोरो फेरि त्यस्तै रहेछ बज्या, काहीँ नभएको स्वास्नीको फरियामा स्वास्नीको मुजामा भिजेको रहेछ बज्या, लुचक्क पर्छ। स्वास्नीले जे भने त्यही पत्याउँछ, त्यही होला मेरो स्वास्नी त भन्छ। अब यहाँ बिरामी भएर सुगरले प्रेसरले यहाँ हात खुट्टा लग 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 कामेर एकछिन के सुतेको होइन, आमामामा भात पकाएन अरे भनेर आउने बित्तिकै घिच्न पाएन अरे भनेर रिस देखाउँछ। देखाउनु पनि त्यसको बाउले नै पकाएर राखिदिएछ, त्यसकै ससुरीबाट लिएर आउनु, त्यसको सासु ससुरा बरु हुन्छ नि।
ल बुढा आऊ आऊ, अब अरूले मजाले स्याउ केरा खान्छन्, हामी भात खाने हो झ्याम झ्यामी।
आउँदैछ आउँदैछ।
अब तिम्रा बाउले हामीलाई लट्ठीले पिटेर चाहिँ आफू गएर होटलमा स्वाद के के खाओलान्।
स्याउ केरा खाने मान्छेले पकाइहालिहाल्यो, हामी चाहिँ भात खान्छौँ। अब
ल हेर हेर हेर, सौताको न त छोरा परे बुहारी परे, हेर न भातको राति यत्रो ल्याएछ, एक पाथी लिएर आएछ ल्याउनु पनि।
अनि आफू चाहिँ नि के अब खानै पर्यो त, अब काम गर्न पर्छ के अरे।
खा खा घिच घिच, मेरो उसमा घिच खा।
पकाउँदै गर्नु।
तिमीले पनि त घिचिछौ त मजाले स्याउ केरा त्यत्रो महँगो। हामीले त अब यी भिन्डी कहिलेदेखिको कुहाएर राखेको रहेछौ, त्यही पकाएँ, अब खाने त हो नि, काम गर्ने ज्यान हो के अरे।
हेर त्यहाँ खा बच्चा खा, त बच्चा पनि कति घिच्छस् खा। मैले ब्याजमा लगाएर ऊ बेलामा दुःख गरेँ, ब्याजमा लगाएर पैसा ल्याएर यत्रो बोरा चामल ल्याएर राखिदिएको छ, घिच तँ पनि घिच। अब
उता फर्क्यौ क्या घुटु घुटु थुक्न नि ल, अहिले पेट दुख्ला बेकारमा।
ल ल तेरो भात यो सुगरको प्रेसरको मान्छेलाई मलाई भात खान नि हुँदैन, म तेरो पनि निल्दिनँ। म
त्यो स्याउ केरा झन् खानु हुन्थेन, खाइहाल्दैछौ। अब पनि आजको दिन काट्छौ कि काट्दिनौ?
काटे त त्यही त्यो तरकारीको साटो यो भातमा घिउ हालेर खान्छु भनेर लागि होस् नि।
हुन्छ नि, भइगा भए त छैन।
कतिखेर सासु मर्ली र अब पहिलाको आफ्नै सासूको पनि खाइहालिस्, अब मलाई पनि खा। यो घरमा त्यही घिउ हालेर भात खान त आगिरहेछस् नि, काठो खान त आगिरहेछस् नि।
खाएको बेला कराउनु हुन्न के,
त धेरै धेरै ओढ नगर, तेरो चाहिँ मैले नाक साक फुट्ने गरेर तेरो चाहिँ म हिर्काउँछु।
अनि मसँग बोल्दिनँ भनेको होइन, कति बोलिरहेको? नबोल्ने मान्छेसँग चाहिँ चुप्प लाएर बस्ने हो, घरि बोल्ने घरि नबोल्ने गरेर हुन्छ?
तँसँग बोल्ने त मन मलाई कहाँ छ र, मन भएर तँसँग बोलेको हो र बाध्यता भएर बोलेको नि। हेर्न त्यहाँ खुब मिठो मिठो खानु परेको छ, खा। मेरो सास छन्जेल, मेरो सास छन्जेल खा, यत्रो एक एक पाथी रास थुपारेर खा, अनि म मरेपछि खाउला, तिमीहरूको जाँगर त्यही हो।
मिठो रहेछ बुढी, मजाले खाम।
खा खा, तेरो बाउको लादी खा कि मिठो बनाएर खा। मेरो चाहिँ खुन पसिना बगेको त्यो सम्पत्ति थियो र पो खान्छस्, तिमीहरूको जाँगर त्यही हो। तँलाई विदेश जा भन्दा तेरो त नजाने उस्तै बुहारी हेरे त्यस्तै खान, तेरो बाउ लादी
धेरै धेरै नकराउनु क्या आमा खाएको बेलामा।
जाउँ क्या बुढा भित्रबाट, यिनले त खाना पनि राम्रोसँग
लादी फुट्ने गरेर खा।
गलत गर्छ।
दिन्नन् के।
तँलाई के दिनु त,
टाउकोबाट खनाइदिउँला हो।
खाइन मैले त खना खना बोल्न पनि मन छैन, नबोली पनि नहुने, बाध्यता भएर बोल्नुपर्ने। कस्तो कस्तो पनि बुहारी भित्रिने कि भित्रिनु पर्ने। यो पानी पनि कस्तो परेको पर्न पनि, जहिले पनि झिरझिर झिरझिर झिर पानी परेर बसेको छ, पानी परेको छ, पानी परेको छ। झन् उसै त गाह्रो भइरहेको बेलामा पानी परेको छ उस्तै।
म त कहिले त दिक्क लागेर आउँछ। अब खाइहालिसक्यो र सुत्छु, दिनभरि पानी परेको छँदैछ, बुढा कहाँ मर्या हो। त्यसको छोरा बुहारीले भात पकाएर घिचिरहेछ, यति एक एक रात घिचे नि घिचो, जेसुकै गरोस् के गर्नु। अहिले फेरि भोक लाग्यो भने त्यही बनाएर खानु पर्ला। बुढो बनाउँदा कता मरिरहेछ, जहाँसुकै मरोस्, त्यो पनि कहाँ कुन गतिलो हो र।
त्यसका बाजे त्यसको झोल कति पानी परे, कति पानी परे, बाटै चिप्लो हुने गरी मलाई के को पिर। टन्न गएर होटलमा रोइखाएको रक्सी हेरी। मलाई घरमा आयो बुढीले पनि कुट्ने हो, हेरी छोरा बुहारी पनि उहाँ रातभरि अँगालो मारेर सुतेर गालामा चुप्प मै खानु पऱ्यो, चौतारी गएर चाहिँ आनन्दसँग बस्ने। त्यसका बाजे कति चिप्लो कति रक्सी पनि जात पनि कस्तो जात यो। खाएँ मैले, म बुढी सालो के पिर, मलाई के को टेन्सनै, मलाई कति टेन्सन बोकेर हिँड्नु हँ। होटल गएँ खाएँ, अब जान्छु माथि डाँडा गरे साइलासँग पैसा मागेर छोरालाई विदेश पठाउने भन्ने पठाउने हो, जहाँसी जान्छ, चाहे इन्डिया जाओस् चाहे विदेश जाओस् चाहे खाडी मुलो जाओस्, मलाई के को टेन्सन। म त टन्न रोसी खाएर कति बाटो पनि चिप्लो त्यसका बाजे। त्यसका बाजे हिँड्नु पनि कति गाह्रो यो। अब यसै भएन उसै भएन, डाँडाको साइलालाई गएर पैसा भन्छु अनि विदेश पठाइदिन्छु, जहाँसी जाओस्। घर बुढीले पनि मलाई कुट्ने, छोराबुहारी पनि चौतारामा अँगालो मारेर सुत्ने, मलाई के को पिरै हो। त्यसका बाजे।
मरेछ मुर्दा मरेछ हेर त जाँड खाएर।
ए बुढी यता सुन मेरो कुरा,
तेरो कुरा के सुन्ने?
मलाई एक्कासी आएर कुट्ने अनि छोराबुहारी पनि उहाँ रातभरि अँगालो मारेर गालामा चुप्प मै खाएर नपुगेर चौतारे गएर ट्याक्क अँगालो बस्ने। अब तैँले मसँग माफी गर्ने भएदेखि यहाँ गालामा
माफी के को माफी?
मै खा मै, ल ल खा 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 छिटो।
तँलाई जाँड धोकेर आउने तेरो छोरा बुहारीले पनि गम गमलाई गरी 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 भात खायो, अनि त्यहाँबाट आज तँ पनि जाँड धोकेर आएर तेरो तेरो
होइन है बुढी, किन त दबासी गर्ने, मसँग माफी मागेर बस्ने भएदेखि ल ल ल आए होइन भनेदेखि हेर तँलाई यो घरबाट निकालेर पिक्लिक।
के तँलाई मोही खान्छु म, तँलाई मोही खान्छु। तँलाई अझ लाज पनि नलाग्दो रहेछ। रक्सी खाएर जाँड खाएर आएर धोकेर आएर मरेछ। छोरा बुहारी चाहिँ त्यस्तै छ, उहाँ भात पकाएर खान नदिएर यस्तो बिरामी मान्छेलाई सँगै बसेर नारेर गम गम घिचेर मऱ्यो। यो हेर्न, यो बुढो बनाउँदो चाहिँ, यो बुढो बनाउँदो चाहिँ हेर्न कस्तो छ तेरो बुद्धि।
होइन बुढी, किन मलाई एक्कासी गाली गर्छस्, मलाई किन कुट्छस्? अब माफी गरेर अब म गल्ती, अब मैले गल्ती स्वीकार्छु भनेर चट्ट गाला मै खाँदा ल छिटो छिटो।
तँलाई माफी गर्छु, तँलाई मैले के खान्छु, तँलाई मोही खान्छु म, तँलाई मोही खान्छु।
अब
तेरो त्यो गनाउने थुतुनोमा तँलाई मोही खान्छु म, लाज पनि लाग्दैन।
अनि श्रीमती भएपछि खुवाउनु पर्दैन, खानु पर्दैन?
तँलाई मोही खाने त बच्चा होस्, तँलाई लाज नभएको नकचरो, तँलाई कहाँ कहाँ गएर भट्टीमा छिरेर मरिस्, अनि त्यहाँबाट खाएर छोरा बुहारीको ताली हेरे त्यस्तै छ, यो बुढोको ताली हेरे त्यस्तै छ।
त को भन्छस् त?
अझ मैले मोही खाने, अझ तेरो गाला मोही खाने।
मैले त्यसै खाएको होइन, मलाई टेन्सन परेर खाएको, टेन्सन।
टेन्सन तँलाई के को टेन्सन?
आए बुढीमा चप्पलले चप्पलले कुट्ने, चौतारी गयो छोराबुहारी अँगालो मारेर मै खाएर ड्याक्क भयो नि, त्यसै खाएको हो मैले।
बस्छन् त उनीहरू उमेरको मान्छे, उनीहरूको उमेरको मान्छे खान्छन् नि त मोही।
अहिले माफी गर भने उल्टै मलाई कुट्ने, तँलाई हेर पेक्लेकै बनाउँछु, पेक्लेकै सेकेन्ड भएर लाग्छ तँलाई, पक्पकै बनाइदिन्छु बुझिस्? होइन बाँच्नु मन छ भने ल ल ल ल म चप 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 गर ल ल छिटो।
ल छट छट म मोही खान्छु, आइज आइज तेरो गालाले तेरो हातमा नछेक त आइज, तेरो तेरो गाला म खान्छु म। आइज आइज आइज।
के गालाले हातले गाला कुटेर मै खाने हो? तेरो ओठ मुख र मेरो गाला चट्ट जोड भनेको यहाँ। मेरो बुढा भनेर माया गर।
तँलाई ए तँलाई मेरो बुढा भनेर माफी माग्छु म। तँ जड्याएको भट्टीमा गएर भट्टीवालालाई गएर माफी माग्न, म जाँड खान्न अब दिए आउँदिनँ पसलमा भनेर।
तैँले हेर बुढी, यो घर गरेर खाने भएदेखि, यो घरमा बस्ने भएदेखि चट्ट बुढा भनेर अँगालो ढ्याक्क मार, गाला मुई चट्ट खा त। अनि म पनि ओहो मेरो बुढीले माया गरिरहेछ भनेर म मोड्ने पनि माया गर्छु, व्यवहार पनि माया गर्छु। ए बुढी तैँले किन मलाई हेला गर्छ हो? आए म यहाँ भने कुट्ने, तेरो कुटे खाने हो?
कसको कुटे खान्छ त मेरो कुटे नखाएर? हँ, कसको कुटे खान्छ त?
तँलाई हेर्ने फेरि
त्यो के हेर भन्छस्?
अझ पनि म सनसिल भएर बसेको छु मेरो बुढीको मायाले।
अझ
त्यसै बसेको, त्यसै कुरा गरेको मैले।
तँलाई यो बुढेसकाल त चाहिँ मलाई यस्तो उमेरको यति राम्री यति कलकलाउँदो उमेरको यति हो कस्तो मान्छेले चाहिँ ए अफर आइरहेको थियो, त्यस्तो मान्छेसँग चाहिँ मैले नाइ नास्ति गरेँ, आज यस्तोसँग फसिनु रहेछ, अझ खाएर मर्छस्। तँलाई त किन गाला नभेटेको के फेरि?
तँलाई त मैले अब एक चानालाई ट्याक्क माफी दिएँ, तँलाई हेर रानी बनाएर राख्छु, रानी।
बनाउँछस् तँ जडियाले रानी बनाउँछस्, तँलाई जाँड धोक्दामा ठिक्क भएको छ। तेरो छोरादेखि लिएर तेरो बुहारीदेखि तँलाईदेखि लिएर सबै मेरो चाहिँ के अरे पहिलाको दुःखको कमाइको चाहिँ त्यो पैसाको ब्याजले चाहिँ सबैलाई खुवाउनु परेको छ। अझ तैँले मलाई रानी बनाएर राख्ने, लाज पनि लाग्दैन, शरम पनि लाग्दैन। यसको किन हातले छेक्छ यो?
यता सुन, त्यो माखलाहरूको साइलासँग गएर पैसा भनेर मेरो छोरालाई अफ्रिका पठाउँछु, अफ्रिका।
ए पठाइस् अफ्रिका, तै जस्तो तै अफिस छँदैछ नि अफ्रिका, तेरो छोरो अफ्रिका जस्तो छ, किन पठाउनु पर्यो अफ्रिका?
बुझे?
नेपालमै बस्न, बस्नु लगा न बरु।
छै छै पैसा हातभरि भरि पराजु ओहो भनेर ढुक्क थोक्निनु पर्ला। म अलि व्यर्थै भनेछु भने पछाउनु पर्ला। होस् गर ल ल तर म भित्र गएर सुत्नु।
पछुताउँदैन पछुताउँदैन
ल
जा त बुढो, त तै गएर सुत। हेर त्यहाँ चाहिँ छाला जुत्ता पनि पानीले भिजाएर आमामामामा हेर त्यहाँ जडेको लुगा हेरे त्यस्तै छ। हेर्न टोपी लगाएको हेर त्यहाँ उठ्नु नसकेको, यसलाई त म उतातिर लगेर फालिदिन्छु कि बरु, बरु क्याको उतैतिर लगेर फालिदिन्छु, मरेर बसिराख,
ल हिँड बुढी हिँड, हिँड ल हिँड उठ। टक्क बुढाबुढी भएर ढ्याक्क गाला जोडेर तातो गरेर सुत्ने। ल हिँड बुढी हिँड।
तै गएर सुत। अझ
छोरालाई त मैले भनिसकेको छु अफ्रिका गएर पैसा कमाएर ल्याउँछ, माथिल्लोको साइलालाई मैले पैसा भनेर ढ्याक्क ल्याउँछु।
जा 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 जा, भित्र गएर सुत जा, त भित्र गएर सुत जा।
ल आइज आइज, जाउँ न जाउँ, आइज आइज
तँ मर के, तँ मर, उता गएर मर, मर क्या मलाई नगर, मलाई यहाँ मलाई टेन्सन नदे, प्रेसरको मान्छेलाई यहाँ प्रेसर बढिसक्यो मलाई।
आइज न बुढी, आइज छिटो आइज बाबा आइज। हेर ए त्यो जिन्दगानी।
तैँले फेरि नराम्रो छ कुटै भेट्छस् नि अहिले। तर म खुरुक्क जाऊ भनेको छ, भित्र जाऊ गएर सुत, त्यहाँ भित्र गएर सुत, बरु आराम गर। म केही पनि भन्दिनँ, म डिस्टर्ब पनि गर्दिनँ। तिमी धेरै ल्याङ्न नगर है, तिमीलाई फेरि मरिबस्छु।
ल म गएर सुत्छु, त पनि आइज सुत्नुलाई ट्याक्क भएर बुढाबुढी ताक भएर सुत्नुपर्छ क्या बुढी।
जड्याएको कुरा होइन, जड्याएको कुरा।
ल छिटो।
मऱ्यो ताल कस्तो हेर्न, बाउचेको ताल हेरे त्यस्तै छ, जाँड खाएर यस्तो झरीमा छाला जुत्ता छ भिजाएर आएर मरेको छ। कहाँ लडेर मर्या हो त्यो? नालीतिर मर्या हो कि गुतिर? त्यो लडेर मरेको कुकुरो गुतिर मुर्दाको त्यतैतिर ऊ पनि गऱ्यो होला, कुकुरले मुत्यो पनि होला मुखमा। जड्याएको त मुखमा मुत्छन् कुकुरले भन्छन् न, त्यस्तै गरेर आएको हो कि। अब के गर्नु, मुर्दा जडे मुर्दाभित्र पसेर मरेको छ। त्यहाँ पैसा राखेको थिएँ मैले, भेटाएँ भने त्यो पनि लैदिनु सक्छ बरु। के गर्ने, जानु पर्यो, मुर्दा काहीँ नभएको पैसा थियो।
आउनु बुढा आउनु छिटो, अहिले फेरि उठ्यो भनेदेखि जान दिँदैनन् बेकारमा, जेसुकै भयो।
पानी पनि हिजो पनि पानी पऱ्यो परेको, आज पनि पानी पऱ्यो परेको छ।
त्यही त नि, असारभरि परेन, अब असार सिद्धिने बेलामा चाहिँ झरी यस्तो पऱ्यो के।
जुत्ता लाम भनेको जुत्ता सुत्ता लाउँदैन, चप्पल लगाएर हिँड्नु ल छिटो।
अब छोडिदिनु के जुत्ता न सुत्ता, अहिले देख्यो भने मार्छन् झन्।
पानी आकी आकी गर्छ। ल ल ल
छाता नि एउटा मात्रै रहेछ, कस्तो बिजोग भयो त नि, के गर्ने होला।
हुन्छ हुन्छ, ठुलो छ नि छाता,
एक एक जोड हालिहालियो लुगा, अब जहाँ गइएला जेसुकै गरिएला त्यतै व्यवस्था गरिएला होइन।
त्यति बेला हुन्छ हुन्छ।
अहिले निक्ले उठे भनेदेखि फेरि आत्ता आमा पनि उठिनछिन् कि फेरि, किन हो त नि?
उठ्यो भने फेरि समाउँछ।
सदा त जान्थे 3 बजे।
खोइ आज त सुते सुते गरे आमा पनि।
होइन, टोकाको चुक्कुले नलागिकन सुत्दैछ कि के हो? कस्तो निद्रा लाग्छ। भुसुक्कै भएछ भाती निद्रामा। गर भने कोही छैन।
होइन तिमीलाई के भयो बुढा? मलाई कस्तो यहाँनिर ज्वरो आएर गाह्रो भएर।
म पनि हिजो रक्सी खाएर आएको थिएँ बुढी, आएर सुतेको त बसक्कै निन्द्रा लागेको छ आनन्दसँग। म त अहिले एक्कासी अहिले बिहान उठेको
अनि तिम्रो छोरा बुहारी चाहिँ कहाँ गयो त?
भर्खरै।
छोरा बुहारी पनि छैनन्, यताउति कतै पनि छैनन्। अनि मैले त्यहाँ अलिकति पैसा पनि राखेको थियो, सुन पनि थियो, त्यो पनि छैन। के हो पारा?
मलाई त के थाहा त, म त हिजो आएर रक्सी खाएर सुतेको मान्छे, अब कहाँ छ के छ, अब मलाई के सुनाएको त अनि?
अनि तिमीलाई नसुनाएर के गर्नु? तिमी पनि जहाँ खाने जडे हो, न तिमीले लिएर गयौ, न अब छोरा बुहारी पनि छैनन्, न उनीहरूले उडाए के गरे। यो घरको ताल देखेर पनि मलाई त दिक्क लागेर आउँछ आउनु पनि। अब त हुँदा हुँदा भएको पैसा सुन चुरा सबै हराउन थाल्यो के।
हेर बुढी, मलाई केही थाहा छैन कहाँ गयो के गर्यो। अब मलाई थाहा नभएको मान्छेलाई मलाई सुनाएर के गर्नु? मलाई थाहा भएको मैले सबै कुरो भन्नु।
तिमीलाई त के थाहा हुन्थ्यो त? तिमीलाई त भट्टी पसलमा जाने अनि जाँड धोक्ने आउने अनि सुत्ने, तिमीलाई त त्यो बाहेक अरू के चाहिँ थाहा हुन्छ र नि? तिमीलाई के पनि थाहा हुँदैन घरको कुरा।
अनि आफ्नो सामान कति छ के छ, आफ्नो चेपको सामान कसले लग्यो के गर्यो भने थाहा हुनेले मलाई सुनाएर हुन्छ?
अब सधैँभरि ती राख्ने गरेको थियो, अब कहिले काहीँ कतै हराउँदैन थियो। अब तिम्रो छोरा बुहारी निस्किया छ, तिम्रै छोरा बुहारी लिएर गयो होला नि। यस्तो
तँलाई चाहिँ त्यस्तो लाग्यो होला, मलाई चाहिँ थाहा छैन, मेरो आँखाले देखाएको पनि छैन, मलाई थाहा पनि छैन।
तिमीलाई किन थाहा हुन्थ्यो त?
आफूलाई यहाँ
भएको जति सिद्ध्याइहाल्यो, के अरे सन्तानले त के राख्नु दिन्छ र?
हिजो भट्टीमा गएर रक्सी,
तिमी हेरे त्यस्तै छ, छोरा बुहारी हेरे त्यस्तै छ, झड्केलन त पर्यो। सौतनी आमाको गरगहना पाएपछि किन चुप लाएर राख्थ्यो र? लगेर बेचेर खायो होला के? तिम्रो छोरालाई बुहारीलाई खुरुक्क यहाँ डाकेर मेरो गरगहना यहाँ जस्ताको तस्तै निकाला।
मलाई हिजो रक्सी खाएर आएर ट्याक्क सुतेपछि आनन्द कहाँ गयो मलाई थाहा छैन। तँ आफै खोज्नु जाने हो कि के गर्ने हो?
खोज्नु जाने हो के गर्ने होइन? तिमीले यही पारा तिम्रो छोरा बुहारीको घरको घरै सामान हराउँछ भने यही पारा हो नि, म त पुलिस केस गर्ने हो। तिमीलाई सामान लगेर त्यो गर्छु न, तिमीहरू तिनैजनाको मलमितो हो कि जाँड खाएको बेला मलाई थाहा छैन भनेर दुनियाँ बाना बनाएर न तिमीले नै पठायौ कि के थाहा?
मलाई गाल नपार है, मलाई गाल नपार। खाना सुतेको मान्छेलाई गाल गरेर पुलिस ल्याएर थुन्छु भनेर हुन्छ? त आफ्नो सामान चाहिँ राम्रोसँग नलाख्ने,
राखेको त हो नि त,
राख्यो भने आफ्नो जेबको सामान कसले लान्छ
तिम्रै छोरा बुहारी लग्यो नि।
भरे नबोल्ने, मलाई थाहा नभएको कुरो।
थाहा नभएको कुरा भनेर नजित म लगेर म अब पुलिसमा जान्छु। म
मलाई के थाहा त छोराछोरी कहाँ आएछ के गरेछ, मलाई के पनि थाहा छैन। भर्खर आइया आमै, ए बुढी
तिमीलाई थाहा नभएर चाहिँ कसलाई थाहा हुन्छ त? कसलाई थाहा हुन्छ? तिमीलाई थाहा नभएर
तेरो सम्पत्ति हरायो मलाई कुट्ने।
तिमीहरूको तिनजनाको मलमित भयो।
आइया आमै, अलक्षिणी बुढी, आफ्नो सम्पत्ति कहाँ रहेछ के रहेछ थाहा छैन, एक्कासी मलाई दोहोऱ्याउँछ।
अब यो घर बस्न नि बस्दिनँ म गएर। अलक्षिणी
छोराछोरी कहाँ गएको छ के गएको छ, मेरो आँखाले देखा पनि छैन, मलाई कसैले भने पनि छैन, एक्कासी मलाई कुटे कुटे गर्छ। अलक्षिणी बुढी,
तिमीलाई नकुटेर चाहिँ कसलाई कुट्ने त? घरमा भएको गरगहना कहाँ जान्छ? घरमै भएको चिजहरू कहाँ हराउँछ? अस्ति नै चाहिँ नहराउने। म यस्तो बिरामी भएर उपचार गर्ने पैसा छैन, एउटा उपचार गर्ने पैसा दिने होइन। त्यहाँ आफूले पनि यसो राखेको छु, यसो जतन गरेर राख्नुमा सुन चुरा गहना सबै केही पनि छैन। तिमीहरू सबैजना बस, पहिला उपचार गर्छु अनि त्यसपछि लगेर पुलिस केस गरेर तिमीहरूको तिन बाउ छोरालाई पुलिसको थुनामा लगाएर म यो घरको छ नि लाल पूर्जा सबै बोकेर हिँडेको छु। मैले जानेको छु नि के गर्छु भने
लैजा ल लैजा ल लाल पूर्जा मक्ख पर।
तिमीहरूको सन्तानलाई यही तालले हो भने तिमीहरूको सन्तानलाई जोगी बनाएर छाड्छु। देखेको छस् नि, मेरो त यो वादा भयो, वादा भयो यो।
जोगी बनाएर छोडिदिन्छु र चप्पल पनि छैन यहाँ पानी परेको बेलामा फेरि। ए तेरी चप्पल पनि। ल बस, जान्छु म अब।
होइन है बुढी, तँ कहाँ जान्ला?
उ पहिला हस्पिटल जान्छु, उपचार गर्छु, अनि पुलिस केस गरेर म सबै तिम्रो घरको लालबुढासम्म बोकेर हिँड्छु म।
हेरे बुढी पनि। हे भगवान्, छोराबुहारी पनि कहाँ गए के गरे थाहा छैन मलाई। अब बुढी पनि निस्केर गयो। अब मेरो उपाय भनेको अब यही ढोकामा डोरी लाएर पासो लाएर तन्नङ्ग झुनेर मर्नुभन्दा उपाय के पनि छैन। जुठे खाइस जुठे, तँ धेरै जान्ने भएर धेरै सिपालु भएर तँ बोटबोट गरेका थिइस्। अब मेरो केही उपाय लाएन, केही उपाय लाएन। बुढीले नै छोड्यो, छोराबुहारी निस्केर गयो। अब जुठे, अब त यही ढोकामा पासो लाएर मर्नुभन्दा उपायतिर केही छैन। कठैबाट जुठे। उफ।